बाबुराम प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, एमालेको कर्मचारी युनियन गएर प्रधानमन्त्रीको टेबलमा प्रधानमन्त्रीलाई पिट्न खोजेको थियो नेपाल। एकदम तपाईँलाई बताउँछु। त यो के हुन्छ भने यो पहिला जति नेपालको ब्युरोक्रेसी गाली पोलिटिसियनले खाइरहेछ कि काम भएन काम भएन, रियलमा जनताको काम भएको छैन। तर यसको मेन कारक तत्त्व ब्युरोक्रेसी हो, किनकि नेताले नीति बनाउने हो, कार्यान्वयन गर्ने कर्मचारी तन्त्र हो। मेरो तिन चारवटा आधारभूत प्रश्न मैले सभापतिसँग विनम्र अनुरोध गर्छु, मलाई एक दिन छुट्टी टाइम चाहिँ अर्को, किनकि म तयारी गरिरहेको छैन, म एक दिन मलाई टाइम
मान्य अमरेश कुमार सिंहलाई आज चाहिँ सैद्धान्तिक छलफल भयो, अर्को दिन बोलाउने ल।
अलिकति बोलाउने मैले सभापतिसँग विनम्र अनुरोध गरेँ। सैद्धान्तिक एक त पहिला युनियन बन्द हुनुपर्छ सरकारको, जति प्राइभेटमा हुन्छ युनियन, तर गभर्मेन्टमा कुन नासुको कुन अर्को नासुसँग तलब कम छ, कुन खरिदारको अर्को खरिदारसँग कम तलब छ, र सचिव पनि त त्यहाँ कर्मचारी हो, थोरै मालिक हो कि उसँग नेगोसिएसन गर्ने, यहाँ त कोही पनि मालिक छैन नि। त्यो त ट्रेड युनियनको कन्सेप्ट प्राइभेट सेक्टरमा आएको हो, मार्क्स ल्याएको कन्सेप्ट अहिलेको क्यापिटलिजममा पनि लागू छ, गभर्मेन्टमा पनि लागू छ। त्यो यसले ब्युरोक्रेसीलाई काम गर्न दिँदैन, किनकि लास्टमा ड्राइभर कार्यालय सहयोगी काम नगरेपछि कारमा राख्ने कुरा हो, किनकि स्थायी भएपछि युनियन बनाउने मन लाग्यो भने त्यो हाकिमको गाडी हाँक्दिने नहुने। त्यस कारणले अधिकांश मन्त्रीहरू, अहिले यहाँ एकजना मन्त्री हुनुहुन्छ मलाई थाहा छैन, अधिकांश मन्त्रीजी पुलिसको ड्राइभर चढ्नुहुन्छ, अधिकांश सचिवजीहरू पुलिसको ड्राइभर सशस्त्रको, किनकि
मान्यले पनि कहिलेकाहीँ चलाएको थियो कि?
माननीयले पनि चलाएको थियो सभापतिजीको ड्राइभर, त्यसै कारणले किनकि प्रम्प्ट नआएको अनि त्यसको कारण के हो भने ब्युरोक्रेसी।
ठिक छ, ठिक छ।
दोस्रो कुरा हामी मेरिटोक्रेसीमा जानुपर्छ। यहाँ के भने ह्यान्ड पिकअप सिस्टम छ। मैले त्यहाँ दोस्रो कुरा दलितको कुरा रिजर्भेसन छ, तर मधेसको दलित पाउँदैन, किनकि दुईटै जति मधेस र पहाडको फरक फरक छ। मधेसभित्रै जति थारू को मुस्लिमको क्लस्टर छुट्याइयो, किनकि मधेसको नाउँमा टाढा बाटा मात्र अप्पर कास्टले पाउन सक्थ्यो, थारू र मुस्लिम छुट्याएपछि मुस्लिमले पाउँछ र थारूले पनि पाइरहेछ। जति त्यो मधेसी क्लस्टरमै राखिदिएको भए थारू मुस्लिम पाउँथेन, किनकि एजुकेसनको लेभल जुन मुस्लिममा कम छ, यहीँ हाम्रो माननीय मन्त्री उहाँको क्षेत्रमा पनि मुस्लिमहरूलाई, मेरो पनि क्षेत्रमा छ, मुस्लिमहरू त्यति पढ्दैन, मोडर्न एजुकेसन पढ्दैन, त्यस कारण क्लस्टर छुट्याएपछि उनीहरूको इन्ट्री भयो। त्यस्तै मधेसको दलितको इन्ट्री भइरहेछ नि, त्यस कारण पहाड र मधेसको दलित जनसङ्ख्याको आधारमा छुट्याउनुपर्छ, अनि पहाडको दलितको छुट्टै अनि मधेसको दलित। दोस्रो कुरा मेरिटोक्रेसीमा कहीँ पनि 80% बढुवाबाट पिकअपबाट प्रमोसन हुँदैन। मैले यहाँ लेखेको छु, मैले एकदम क्लियर छ कि अधिकृत 9 तह होस् चाहे 11 तह होस्, अनि त्यसमा 50% फ्री कमिसनबाट आउनुपर्छ, 50%मा 30-20 जे गरौँ, अन्तर प्रतियोगिताबाट 30 गरौँ, बढुवाद्वारा 20 गरौँ। बढुवा के हुन्छ भने आफ्नो नाता गोतालाई पिकअप गर्ने ठाउँ हो त्यो, जो मन परेको छ, किनकि कर्मचारीहरू हामीलाई दुःख पाउँछ कि जो सचिवजीको चाकरी गरी नातामा पर्यो त्यसको फुल नम्बर, मुख्य सचिवको पनि नम्बर पर्यो त्यो बढुवा भयो, जो बेचारा काम गर्यो तर चाकरी गर्न पाएन भने ऊ बढुवा हुन सक्दैन। मैले देखेको छु कि यति कर्मचारी छ कि दोस्रो कुरा सिंहदरबारमा कुनै पनि कर्मचारी सचिव लेभलको होस् चाहे सचिव 5 वर्षभन्दा बढी बस्न नपाउने, किनकि सिंहदरबार के भएछ भने एउटा ग्रुपको कर्मचारीको अड्डा भएछ कि यो कहिले सरुवा नहुने, थाहै उही हो। मन्त्री त 6 महिनामा 1 सालमा गइराखेको हुन्छ, तर 5 वर्षभन्दा बढी सिंहदरबारमा नबस्ने, चाहे जुनसुकै पोस्टमा होस्, चाहे सेक्सन अफिसर होस्, चाहे सहसचिव होस्, चाहे सचिव होस्, सचिवको पनि त जम्मा 5 वर्ष छ, त्यस कारण सचिवको 5 वर्ष राखेको छ। त्यस्तै जुनसुकै एकचोटि 5 वर्ष यहाँ बसिसकेपछि त्यो बाहिर बाहिर जानु पर्यो, किनकि हुम्ला पनि यही देशमा छ नि, जुम्ला पनि यही देशमा छ नि, सर्लाही पनि यही देशमा छ नि। तेस्रो
होइन, सचिव 5 वर्ष बसेपछि त पहिले बसेको हुनु भएन नि मान्य, त्यो
भएन भएन बाहिर जानु पर्यो।
पहिलेदेखि नै बाहिर गएर 5 वर्ष सचिव भएपछि मात्रै बाहिर।
सिंहदरबारमा 5 वर्ष प्रायः सचिव बस्दै बस्दैन, बहुत कमै जो अहिले खुला प्रतियोगिताबाट गरेको छ या जो प्रधानमन्त्रीको एकदम नजिक छ मुख्य सचिव काशी पाउँछ तेलमा।
कुन सचिव भने मन्त्रालयको सचिव?
मन्त्रालयको सचिवको त 5 वर्ष छ नि अहिले,
अनि मन्त्रालयको सचिव त 5 वर्ष भइसकेपछि रिटायर होला नि।
त्यही त, त्यो 5 वर्षभन्दा बढी सिंहदरबार बस्न नपाउने, किनकि एउटा कर्मचारी के हुन्छ सिंहदरबार बाहिर नगइकन सचिवसम्म भन्छ, सेक्सनसम्म जोइन गर्छ, सिंहदरबारमा बस्छ, त्यही मन्त्रालय यताउता गएर, त्यसको लागि एउटा कुरा। दोस्रो कुरा के हुन्छ, मोनोपोलीले सिस्टम बिगार्छ। अहिले के छ, निजामती सेवा ऐनमा संजोगले उहाँ सङ्घीय मामला मन्त्री यहीँ हुनुहुन्छ, हरेक 3-3 महिनामा 6-6 महिनामा मन्त्री चेन्ज हुने बित्तिकै यो कार्यकारी अधिकृत चेन्ज गर्ने अधिकार कहाँबाट पायो, कुन नियमले कुन संविधानमा दिएछ? 2 साल निस्तेनीमा चलाउनु मिल्दैन भने तपाईँले उसलाई फुटबल किन बनाउनु छ? है, मेयरको या प्रधानमन्त्रीको, उसको देश हो कि देश जनताको नियम कानुनले चल्ने हो नि, कि सबभन्दा बढी सरुवा दोस्रो कुरा निमित्त दिन नपाउने।
प्रशासन सेवाको छ भने प्रशासन सेवा, जस्तै म बताउँछु मधेस किन बिग्रिएको छ भने अहेबले प्रशासकीय चलाउँछ, उहाँसँग डाटा होला एक्ज्याक्ट डाटा। मैले मेरै गाउँको नगरपालिका बडा खुसीले मैले त्यति बेला सांसद थिएँ बनाएँ, तर आजसम्म उपसचिवको मुख देखाएको छैन कि उपसचिवको दरबन्दी छ नगरपालिकामा उपसचिवको। तर कहिले अहिले पनि भन्छु उपसचिव छैन, मैले उहाँ भन्छु नि, अहिले त उहाँको घरमा बस्ने मेयर छ, त्यस कारण त भन्छ खरदारी राख्दै पनि खरदारी पठाइदिनुहुन्छ होला।
अहिले पनि छ त्यहाँ पनि
हामी सांसदको मिल्दैन नि, यहाँ त व्यक्तिगत सिधा कुरा बताउँछु नि। किन होइन तपाईँलाई होइन मेयरले लगाएको छ कि तपाईँ आफै अटोमेटिक गएको छ, अटोमेटिक गएको छैन, त्यति न झुटो त कम्ती नबोल्नु, यत्रो दुनियाँ देखिरहेको छ नि, मिडिया छ नि यहीँ। अनि त्यस कारण यहाँ के भएछ भने सही कुरा नि, अधिकांश जहाँ लुट्ने ठाउँ छ त्यहाँ अहेबलाई, आयुर्वेदलाई अनि कृषिको लागि प्रशासकीय बनाएको छ। कुन नियमले त्यो प्रशासकीय बन्न पाउने? त्यो अधिकार मन्त्रीजीले दिएको छ या सचिव दिएको छ, त्यो कहाँबाट त्यो सचिव अधिकार पाउने? मैले बताउँछु अहिले नि उहाँ डाटा 753को डाटा प्रस्तुत गरौँ, म ग्यारेन्टीको साथ भन्छु 100-200 भन्दा बढी नगरपालिका गाउँपालिकामा अहेब र आयुर्वेदको डाक्टर यिनीहरू मेरै नगर क्षेत्रमा, किनकि हाम्रो त कुरा सुन्दैन, किन मेयरहरूले भन्छ हामी त सचिव र मन्त्रीलाई घुस खुवाएर लाउँछु, तपाईँहरूको कुरा सुन्छु, सिधा कुरा बताउँछु। मेरो कार्यकर्ता पनि मेयर होला नि, अहिले पनि कार्यकर्ता बिहिन्छु, तर 3-4 मेरो बल्ला नगरपालिका हो, बल्ला नगरपालिका इभन त्यहाँ रामनगरमा पनि मेरो क्षेत्रको 4वटा गाउँपालिकामा कहिले पनि
कुन पालिका हो मान्यज्यू हजुरको? बलरा।
स्तरीय छैन, त्यो स्तरमा
स्तरीय होइन, होइन पोजिसन होइन। तपाईँले एउटा डाक्टरलाई के सिडिओ बनाउन सक्नुहुन्छ? ऊ टेक्निकल हो। मेरो कुरा सभापतिजीले लाइटली राख्नुभएछ। मैले के भन्न खोजेको छु भने प्रशासन सेवाको दरबन्दी छ भने आयुर्वेद सेवाको मान्छे कसरी गयो, स्वास्थ्य सेवाको मान्छे कसरी गयो, कृषि सेवाको मान्छे कसरी गयो, नापी सेवाको सर्वे सेवाको मान्छे कसरी गयो? मेरो प्रश्न त्यहाँ छ कि यदि प्रशासन छ भने प्रशासन न त त्यसो भए के गरौँ, जम्मै इन्जिनियर डाक्टरलाई सिडिओ बनाऊ, सिडिओहरूलाई पुल बनाउन पठाउँ,
पुल होइन के अस्पतालमा होइन पुल।
हो पुल या रोड
होइन। ठिक छ, ठिक छ,
होइन ब्रिज बनाउने। एउटा कुरा के भने प्रोफेसनलिजमको, त्यस कारण त सेवा छुट्याएको छ नि, प्रशासन सेवा छुट्टै। दोस्रो कुरा अहिले मेरो सिरियस प्रश्न छ, मैले प्रधानमन्त्री पनि प्रश्न बनाएको छु, 100 परराष्ट्र मन्त्रालयमा दरबन्दी किन थप हो, के को लागि थप हो? रोडको सङ्ख्या बढ्ने, इन्जिनियरको दरबन्दी प्राविधिक यहाँ थप हुँदैन, किनकि दरबन्दी थप्ने फाइल उठाउने नै प्रशासनवाला हो। आजको दिनमा अनि इन्जिनियरिङको कति बढेको छ, जुन बेला 10,000 किलोमिटर 12,000 किलोमिटर रोड थियो त्यतिकै इन्जिनियर, अहिले 50,000 पुगे पनि त्यतिकै इन्जिनियर। त्यो कसरी हेर्छ? 1.25 करोड जुन जनसङ्ख्या थियो त्यो बेला वीर हस्पिटलको दरबन्दी त्यतिकै थियो, अहिले 3 करोड दरबन्दी हुँदाखेरि त्यतिकै दरबन्दी हो। यो चल्छ देश? त्यस कारणले यो देश नचलेको कारण प्रशासनिक संयन्त्र ठुलो भयो अनि र के भन्छ टेक्निकल संयन्त्र सानो भयो। टेक्निकलको यहाँ कुनै, किनकि अब प्रधानमन्त्रीको चाकरी गरेर बिहानदेखि मुख्य सचिव त्यहीँ पुग्यो प्रशासनको हुन्छ, त्यो इन्जिनियरिङ समूहवालालाई या मेडिकल समूहवालालाई या सर्वे समूहवालालाई पुग्न दिन्छ, दिँदैन। त्यस कारणले यो चाकरी प्रथाबाट ब्युरोक्रेसीलाई मुक्ति दिउँ। मैले त्यो एउटा कुरा त्यो भने, जुन राइट मान्छे राइट प्लेसमा जानुपर्छ। यदि उपसचिवको दरबन्दी छ उपसचिव, यो होइन कि निमित्त दिएर कहाँ सेक्सन अफिसरलाई पठाइदिने। सहसचिवको दरबन्दी छ भने सहसचिव जानुपर्छ, न कि उपसचिवलाई काम बनाएर पठाए त्यो बसिरहन्छ।
सिडिओ पनि त्यसै गरौँ।
सिडिओ पनि त्यही भएको छ नि। मधेसमा जिल्ला जति फर्स्ट क्लासको सिडिओ राखेको छ भने उपसचिव किन पठाउने? यदि सेकेन्ड क्लासको छ भने सेकेन्ड क्लास दरबन्दी राखौँ न। अनि त्यसै कारण मेरो अर्को अनुरोध के छ भने नेपालमा एउटा लेखौँ कि कर्मचारीहरूले जुन दिन सुविधा छ त्यो अनुसार हाजिरी गर्ने, किनकि यति छुट्टी भएको देश दुनियाँमा कहीँ छैन, किनकि हामी ग्लोबल भिलेजको एउटा पार्ट छौँ। म यहाँ देखेपछि त मैले
मान्यज्यूले छुट्टी कटौतीको प्रस्ताव पनि राख्नु भएको छ। ठिक गर्नु।
जस्तै तपाईँलाई बताउँछु, यहीँ मैले देखेँ, यति कुनै देशमा छ भने म आजै सार्वजनिक रूपले घोषणा गर्छु कि यो संसद संस्थामा छोड्छु। हेर्नुहोस् यहाँ के के छुट्टी छ, भए होइन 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 भए परि आउने र पर बिदा, सुन्नुहोस्, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, प्रसुति बिदा छुट्टी, प्रसुति स्याहार बिदा पनि छुट्टै।
निन्दा गर्नु भएन, मैले मिलाम भने
त्यो हेर्नुहोस्, मृत्यु संस्कार बिदा, विवाह बिदा, पर्यटन बिदा, अध्ययन बिदा, असाधारण बिदा, हुँदा हुँदा त लुम्बिनी प्रदेशले अझै महिनावारीको पनि महिनाको 4 दिन बिदा।
मान्यज्यूलाई चाहिँ स्याहार बिदा पाउनु पर्यो तपाईँले।
त एक त कति दिन काम गर्यो तपाईँ, कति दिन काम बराबर सरकारको स्यालेरी दिन्छ? एक त 52 शनिबार हुन्छ, 2 महिनाको जति त बिदा शनिबार
त्यस पनि कटौती गर्ने विचार छ कि क्या हो?
होइन। शनिबार एउटा कुरा के भने कटौती गर्ने विचार होइन, तपाईँहरू हाँसेर रहन्छ, तपाईँहरू त देशलाई त भट्टा बैठाइदिनु, समयलाई कहाँ पासपोर्ट लिएर विदेश पठाइदिनु, कम्तीमा कर्मचारीले काम गर्नु पऱ्यो कि परेन?
जहाँ जान्छ बेचारा कर्मचारी, नागरिक सेवाग्राही जान्छ, कर्मचारी छैन, कहाँ गएछ? खाजा खान गएछ, खाजा खानको पनि लिमिटै छैन। दोस्रो कुरा त्यो पदमा को छ? एकजनाले प्रस्ताव गर्छ, मैले गरेको थिएँ तर त्यो प्रस्ताव मैले देखेको थिएँ कि कर्मचारीले सम्बन्धित कर्मचारी जस्तो उहाँ सचिव हुन्छ, सचिवको ट्याग लगाएर आउनुपर्छ कि मान्छेले छुट्टी कि सचिव हो कि खरदार हो कि बिचौलिया हो। तपाईँलाई बताउँछु, बिचौलिया नछुट्ने कारण के हो भने मालपोतमा चाहे यातायातमा या नापीमा जहाँ घुस बढी या भन्सारमा, किनकि त्यो कर्मचारीको थाहा छैन यो कर्मचारी हो कि बिचौलिया हो। सोझा साझा जनतालाई, चतुर जनतालाई त गर्दैन, त सोझा जनताले सच्याउन सक्दैन। त्यस कारण आफ्नो ओहदा बमोजिमको कार्ड झुन्डाउनु पर्ने, उसले देख्ने गरी